नमस्कार, विश्वभर छरिरहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज भने म सिधा कुरा रवि लामिछानेसँग गर्न चाहन्छु, किनकि आज यो भन्नुपर्ने जरुरत थियो थिएन त्यो मलाई थाहा छैन, तर मलाई एउटा कुरा थाहा छ, देशको अवस्था र देशमा भएका विभिन्न विकृति विसङ्गतिहरूलाई उत्खनन गर्दै आजको एपिसोडसम्म आइपुग्दाखेरि मलाई आज भने नजिक रहेर रवि लामिछानेसँग सिधा कुरा गर्न मन लागिरहेको छ र म सिधा छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। हो, म सचेत छु र तपाईँ पनि सचेत हुनुहुन्छ र तपाईँकै भाषामा म भन्न चाहन्छु, राजनीति सही नभएसम्म देश कहिल्यै पनि सही हुँदैन र राम्रो बन्दैन। यो कुरामा म सचेत छु र तपाईँ पनि सचेत हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। आजसम्मको पत्रकारितामा तपाईँको सुरुवातदेखि आजसम्मको एपिसोडमा हेर्दै गर्दा तपाईँले गरेका धेरै उदाहरणीय काम यो सबै जनताहरूलाई छाप परिसकेको छ। अब त्यसको लागि अरू धेरै बढाइ चढाइ गर्नुपर्ने मैले जरुरत ठानेको छैन। विदेशमा बेचिएका चेलीहरूलाई उद्धार गर्नुभएको छ, विभिन्न आवासविहीनहरूलाई आवास दिने एउटा परिपाटी सिर्जना गर्नुभएको छ, हस्पिटल नभएको ठाउँमा हस्पिटल बनाउने तयारी गर्दै हुनुहुन्छ र सम्भवतः एक दुई वर्षभित्रमा नै त्यो हस्पिटल अब पुनः बन्दैछ। त्यसकारण राजनीति, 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 राजनीतिबाट मान्छेहरूलाई एकदम मनभित्रबाट नै राजनीति भनिसके पछाडि र नेताहरूको नाम सुनिसकेपछि आजित परेर उनीहरूको अनुहारसम्म हेर्न नचाहने जनताको यस्तो अवस्था भइरहेको परिप्रेक्ष्यमा मैले आज तपाईँलाई यही आग्रह गर्न चाहन्छु कि अब तपाईँ पक्कै पनि यदि तपाईँ देश परिवर्तन भएको देख्न चाहनुहुन्छ र देश परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ राजनीतिमा आउन जरुरत छ र राजनीतिमा आउनुपर्ने मैले आवश्यकता पनि देखिरहेको छु। हो, हामी जहिले पनि नेताहरूलाई नै गाली गर्ने र राजनीतिज्ञहरूलाई गाली गर्ने, साँच्ची नै भन्नुपर्दा देश बिगारेको त हामीले रहेछ जस्तो लाग्छ। किनकि पढे लेखेका दिग्गज र देशलाई माया गर्ने युवाहरू जति सबै विदेशिएका छौँ र हामीलाई कहिल्यै पनि भोट हाल्नुपर्छ भन्ने मनमा नै लागेन। भोट हाल्यौँ र भोट तब मात्र हाल्छौँ, हामीले राम्रो मान्छे पाएन भन्यौँ र राम्रो मान्छेलाई भोट हाल्ने सबै राम्रा मान्छेहरू विदेश गयौँ र हामीले भोट हालेका छैनौँ। त्यसकारण हामीले राम्रो मान्छे खोजिरहँदा ती नराम्रा मान्छेले नराम्रा मान्छेले नै चुन्ने प्रवृत्ति हाबी भएको कारणले नै राम्रो मान्छेलाई भोट हाल्ने हामी जस्ता व्यक्तिहरू, हामी जस्ता युवाहरूले भोट हाल्नै चाहेनौँ। त्यसकारण हामी जस्ता व्यक्तिहरूले पनि भोट हाल्नुपर्छ र तपाईँ जस्ता व्यक्तिहरू, देशभक्ति राष्ट्रप्रेमी व्यक्तिहरू अब राजनीतिमा आउनुपर्छ र राजनीति सही नभएसम्म देश कहिल्यै पनि विकास हुँदैन र यो सम्भव पनि छैन। त्यसकारणले तपाईँ राजनीतिमा आउनुपर्छ। तर राजनीतिमा आउँदा तपाईँ पहिल्यै भइरहेका पुराना पार्टीसँग आबद्ध भएर आउने कि आफै एउटा सिङ्गो पार्टी स्थापना गरेर नयाँ दल खडा गरेर आउने, त्यो तपाईँको विषयको कुरा हो। र मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा भएको कुरा म तपाईँहरूलाई स्पष्ट तरिकाले भन्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत विचार हो, तपाईँले एउटा नयाँ दल, नयाँ संगठन, नयाँ दल, नयाँ पार्टी दर्ता गरेर नयाँ पार्टीको ढङ्गबाट आउनुभयो भने पक्कै पनि यो देशमा तपाईँले चाहे जस्तै यो देशको सिस्टम र एउटा देशलाई समृद्ध बनाउने बाटो चाहिँ बन्न सक्छ। त्यसकारण तपाईँ राजनीतिमा आउँदा नयाँ दल आफै नै कसरत गर्नुहोस्। मैले तपाईँलाई सिधा तरिकाले भन्न चाहन्छु, तपाईँले आजसम्म कति नेतालाई प्रश्न सोध्नुभयो, कति राजनीतिज्ञलाई प्रश्न सोध्नुभयो, कति कार्यालयमा कति माइक्रोफोन लिएर हिँड्नुभयो, तर मैले आजको यो एपिसोडसम्म, यो अन्तिम एपिसोडसम्म तपाईलाई हेरिरहँदा आज शुभ दीपावलीको अवसर पारेर शुभकामना दिँदै तपाई राजनीतिमा आउनुहोस् र राजनीतिमा आइसँगै देशको परिवर्तन सम्भव छ भन्नको लागि यही शुभकामना सहित राजनीतिक पाटोलाई पनि शुभकामना दिन चाहन्छु। तपाई राजनीतिमा आउनु जरुरत छ। यदि राजनीतिमा आउँदिन, पत्रकारिताको माध्यमबाट नै देशलाई परिवर्तन गर्छु भन्ने सोच्नु भएको छ भने त्यो तपाई अथवा अरू धेरै धेरै हेर्ने मान्छे र बुझ्ने मान्छेलाई पनि यो थाहा भइसकेको छ कि पत्रकारिताको माध्यमबाट नै देश परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ मैले भने आजलाई चाहिँ विश्वास गर्न सकिरहेको छैन। यदि देश परिवर्तन गर्ने हो भने तपाईँ जस्तो व्यक्ति राजनीतिमा आउनु जरुरी छ र राजनीतिमा आउनुहोस्। राजनीतिमा आउँदा कसरी आउने त? पुरानो पार्टीहरू, पुरानो दल, नेकपा होला अथवा काङ्ग्रेस होला अथवा अरू विभिन्न पार्टीहरू हुन सक्छ, त्यसमा आबद्ध भएर आउँदा पनि तपाईँले सफलता हात पार्ने सम्भावना भनेको कमै देखेको छु, किनकि कुनै पार्टीहरूको पनि इतिहास राम्रो छैन। त्यसकारणले कता गएर सजिलो होला तपाईँ त, तर राजनीतिमा आउनु पर्छ। त्यो त राजनीतिको र थाहा नहुने मलाई थाहा छैन, सायद तपाईँलाई केही थाहा होला। र राजनीतिमा तपाईँ पनि दिग्गज हुनुहुन्न भने राजनीतिज्ञहरूलाई देशको माया गर्ने भद्र भलादिमी र देशभक्त राजनीतिज्ञहरू पनि धेरै छन्, तिनीहरूलाई सोध्नुहोस्। र मैले एउटा राजनीतिज्ञ राजनीतिमा आउँदा नयाँ पाटोबाट नयाँ ढङ्गबाट कसरी सम्भव गर्न सकिन्छ त भन्ने थोरै टिप्स तपाईलाई दिन चाहन्छु। एउटा परदेशी र राष्ट्रप्रेमी भएको नाताले त्यो ट्रिप चाहिँ तपाईलाई सही नहुन पनि सक्छ, यो हास्यास्पद हुन पनि सक्छ। तपाईलाई म सिधा तरिकाले राजनीतिमा तपाईले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, आँट गर्नुभयो भने अब कुनै पनि भ्रष्टाचारी नेताहरूलाई खोज्दै खोज्दै गएर बुम तेर्साउनु भन्दा तपाई एकचोटि जानुस्, पूर्व डीआईजी रमेश खरेलकोमा जानुस्, रमेश खरेललाई भन्नुस्, रमेश खरेलजी तपाई पनि पूर्व डीआईजीबाट आईजीपी बन्नुपर्ने मान्छे, तपाईलाई पनि घोटाला गरेर विभिन्न प्रपञ्च रचिएर तपाई आफै राजीनामा दिएर यो देशको परिस्थितिलाई अँगाल्न नसकेर, यो देशको सिस्टमलाई अँगाल्न नसकेर राजीनामा दिएर बस्नुभयो। अब तपाई र हामी मिलेर एउटा दल दर्ता गरौँ, एउटा दल बनाऊ। त्यसो गरियो भने तपाईको चाहना पनि यो देशलाई समृद्ध बनाउने हो, सिस्टममा राख्ने तपाईको चाहना पूरा हुन सक्छ। त्यो भएर तपाई म जस्ता व्यक्तिहरू मिलेर यो देशलाई समृद्ध बनाउन एउटा दल तय गरौँ भनेर लाग्नुहोस्। अनि फेरि जानुस्, कुलमान घिसिङकोमा जानुस्, कुलमान घिसिङकोमा गएर भन्नुस्, कुलमान घिसिङजी उज्यालोको राजा, उज्यालोको निर्माता भनेर तपाईलाई चिनिन्छ, देशैभर बत्तीले उज्यालो बनेको छ, बिजुलीले उज्यालो बनेको छ, अहिलेको दीपावली झलमल्ल बनेको छ। त्यस्तै यो बत्तीले मात्र उज्यालो बनेर हुन्न, देश नै उज्यालो बनाउन चाहने तपाईको चाहनालाई पूरा गर्नको लागि अब एउटा दल खोलौँ। दलमा तपाई, म, रमेश खरेल जस्ता व्यक्तिहरू मिलेर यो देशलाई अझै समृद्ध बनाउनु छ, भ्रष्टाचार मुक्त बनाउनु छ र घाटामा रहेको विद्युत प्राधिकरणलाई फाइदामा ल्याउन, यति 7 अर्ब 8 अर्ब फाइदामा ल्याउन सक्ने हिम्मत भएको मान्छेले पक्कै पनि देशलाई पनि भोलि ठुलो विकासको उत्कर्षमा पुर्याउन सक्ने हिम्मत तपाईमा छ भनेर भन्नुहोस्। र जानुस् सुशीला कार्की, पूर्व न्यायाधीश सुशीला कार्कीकोमा जानुस्, उहाँलाई पनि भन्नुहोस्, अब तपाई हामी मिलेर यो देशलाई समृद्ध बनाउनको लागि तपाई हामी एउटा दल दर्ता गरेर तपाई जस्ता हामी जस्ता व्यक्तिहरू मिलेर यो देशमा केही गर्नुपर्छ भन्दै उहाँलाई पनि सुझाव सहितको बरु त्यतातर्फ तपाईले टाइम दिनुभयो भने देश परिवर्तन सम्भव छ र छिटै नै यो देश तपाईले चाहे जस्तै समृद्ध बन्न सक्छ। तपाईले कसैलाई सिस्टममा बसाल्नको लागि किन यस्तो भएन सर भनेर भन्नु नै पर्दैन। सम्भवतः मलाई लाग्छ तपाईलाई प्रपञ्च रचिएर यो कहीँ कतै यही चुनावमा, यही अब आउने 2 वर्ष पछाडिको चुनावमा यो उठ्यो र हामीलाई ढलाउने त होइन भन्ने धेरै पार्टीहरूको डर पनि होला भने अर्को कुरा यस्ता मान्छेहरू राजनीतिमा आयो भने त रविन्द्र मिश्र जस्तै पतन भएर साइड लागिहाल्छन् नि भनेर हाँसो मनाउने पनि होलान्। तर यो होइन कि कुनै पनि काममा हात नहालेसम्म थाहा हुँदैन। जुनसुकै कुराहरूमा अभ्यास गर्नुपर्छ, अभ्यास नगरेसम्म सफलता पाइँदैन। त्यसकारणले तपाईले यो राजनीतिक बाटोलाई पनि अब एकचोटि अँगालेर हेर्नुहोस्, भए हुन्छ नभए फेरि अर्को गोटी चाल्नुपर्ने अवस्था पनि आउँछ। तर तपाईलाई देश र जनताले एकचोटि यही राजनीतिमा आएर देश परिवर्तन गरेको हेर्न चाहन्छन्। त्यसकारण राजनीतिमा आउनु तपाई जरुरत छ। र दिग्गज दिग्गज व्यक्तिहरूलाई मैले भनिसके र विभिन्न छुटपुट भएका अरू दीपक राजगिरी जस्ता अरू कलाकार हुन सक्छन् अथवा राजनीतिज्ञ हुन सक्छन्, अरू देशभक्त राष्ट्रभक्त राजनीतिज्ञहरू पनि छन्। तिनीहरू सबैलाई समेटेर विभिन्न तहरा तब्कामा गएर बुझेर एउटा संगठन खोल्न सक्नुभयो भने तपाईले साँच्चै पनि तपाईले देखेको यो देश परिवर्तन हुन सम्भव छ। त्यसरी नै यो देशलाई विकास गर्न सक्नुहुनेछ र तपाईले चाहे जस्तै सिस्टम बन्ला। किनकि यही 2 वर्षमा तपाईको नतिजा नआउला, तर अर्को 5 वर्ष पछाडि तपाईले सोचे जस्तै, तपाईले चाहे जस्तै राजनीतिज्ञहरूले पनि बुझ्नेछन् र सबै देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नेछन्। तपाईले यति हिम्मत गर्नुभयो भने अभियानको नाममा अभियान चलाउन माहिर विश्वमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूले अभियानै चलाएर भए पनि विदेशमा भएका 70-80 लाखलाई नै नभए पनि 20-30 लाखलाई त भोट हालौं अभियान, तपाईलाई रवि लामिछानेलाई भोट हालौं अभियान चलाएर देश फर्काउने एउटा अभियान नै चलाउनेछन्। त्यसमध्ये मैले पनि केही कसरत गर्नेछु। विदेशमा भइरहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउनुहोस्, भोटै हाल्नको निमित्त भए पनि छुट्टी मागेर आउनुहोस्, मिल्छ भने त सधैँको लागि देश बनाउनलाई आउनुहोस्, मिल्दैन भने पनि रवि लामिछानेलाई भोट हाल्न आउनुहोस्, रवि लामिछानेको दललाई भोट हाल्न आउनुहोस् भनेर अभियान चलाउला, भोटको अभियान गरौँला, देशमा देशमै चिच्याउला, विदेशमा विदेशमा नै चिच्याउला। यसो भयो भने तपाईले सोचे जस्तै, तपाईले बने जस्तै देश यही 2 वर्षमा त तपाई जित हासिल नहोला, तर 7 वर्ष पछाडि पक्कै पनि तपाईले जित्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण तपाईले अब राजनीतिक पाटोलाई पनि अगाल्नु पर्छ जस्तो मलाई लागिरहेको छ। र तपाईले भन्नुहुन्छ कुना कप्चरामा मेरो कार्यक्रम, मेरा विभिन्न सचेत बनाउने अभियानहरूलाई अझै फराकिलो बनाउँदै लान्छु भन्नुभएको छ। तर यति सोच्नुहोस् कि तपाईले कुना कुनामा काप्चा काप्चामा पुर्याइसक्नु भएको छ, किनकि तिनै कुना कुना विकट गाउँका कुना काप्चाका गरिब दलित बेचारा आवाजविहीनहरू आज परदेशमा छन्, परदेशमा छन् र परदेशबाट तपाईको कार्यक्रम हेरिरहेका छन् र घरमा फोन गर्दैछन्। रवि लामिछाने जस्तो मान्छेहरू राजनीतिमा आयो र देशको राजनीति गर्न पायो भने पक्कै पनि देश एक दिन विकास हुन्छ, नआत्तिनु भनेर खबरदार गरेका छन्। आफूले एउटा सम्झाएका छन्, आफ्ना परिवारलाई यही भनिरहेका छन्। र प्रत्येक विदेशमा बसेका युवा युवतीहरूले यही सोचिरहेका छन्, आफूले भनेको आफ्ना परिवारका 10-15 जना 7-8 जना जति पनि व्यक्तिहरू छन् तिनलाई भोट हाल्न लगाउने नै तिनै युवा युवतीहरू छन् जुन 80 लाख भन्दा बढी विदेशमा छन्। दुई चार जना हातमा गनेर भ्याइनेले विरोध गर्लान् विदेशमै भएर पनि, ती भ्रष्टाचारी दलाली देशद्रोहीका छोराछोरी नाति नातिना र इष्टमित्र आसेपासेले विदेशमै बसेर पनि विरोध गर्छन्। नत्र बाँकी रहेका धेरै राष्ट्रप्रेमी युवा युवतीहरूले विदेशबाटै तपाईलाई समर्थन गर्छन्। त्यो भएर यो सोच्नुहोस् कि तपाईले यो 2 वर्षको अन्तरालभित्र गरेका कार्यक्रमले कुना कुनामा काप्चा काप्चामा स्थान पाइसकेको छ। अब यहाँभन्दा धेरै स्थान पाउनु पर्दैन। र विभिन्न सिटीका काठमाडौँ, पोखरा, भैरवा, नारायणगढ लगायतका ठूला ठूला सिटीहरूमा तपाईको कार्यक्रम सुनिन्छ। तर सुनेर के गर्नु? तपाईको कार्यक्रम सुनेर यताको कानले सुनेर यताको उसले उडाउनेलाई त्यो सिटीमा कार्यक्रम चलाएर कुनै पनि छैन। तपाईको कार्यक्रम जहाँ पुग्नु पर्ने हो त्यो ठाउँमा पुगिसकेको छ। त्यसकारणले राजनीतिमा आउनको लागि म विशेष आग्रह गर्दछु र यति भयो भने मैले भने जस्तै तपाईले नयाँ दलसहित आउने, पुरानो दलसहित आउने, कसरी आउने, तर तपाई राजनीतिमा आउनै पर्छ। यदि आउँदिन म राजनीतिमा, राजनीति कहिल्यै गर्दिन, पत्रकारिता माध्यमबाट नै देशलाई परिवर्तन गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ मैले चाहिँ विश्वास गर्न सकिनँ। किनकि अब त घुस दिने प्रकार पनि प्रवृत्ति पनि अब चेन्ज हुँदैछ। तपाईको देशभित्र दिने घुस अब विदेशमा गएर दिइँदैछ। इन्डिया होस्, भारतमा गएर दिने मान्छेले पनि भारतमा गएर दिन्छ र लिने मान्छेले पनि भारतमा गएर लिन्छ, सिंगापुरमा गएर दिन्छ र सिंगापुरमा गएर लिन्छ। अब त पत्रकारिता, तपाईको पत्रकारिता यस्तो पनि भइदियो कि अब मान्छेले हेर्दा हेर्दा रवि लामिछानेले गर्न नसक्ने के छ र भन्नेसम्म भए। यदि तपाईले रङ्गे हात कुनै बलात्कारीलाई सम्भोग गरिरहेकै बेलामा च्याप समात्नु भयो, रङ्गे हात समात्नु भयो भने यो त रवि लामिछानेले गरिहाल्छ नि, के नौलो कुरा भयो र भन्नेसम्म अवस्था आइरहेको छ। त्यसकारण रवि लामिछाने आज चर्चित सधैँ चर्चित नहुन सक्छ। त्यसकारणले तपाई राजनीतिको क्षेत्रमा आयो भने, तपाईको संगठन भयो भने, तपाईको दल भयो भने कसैले रवि लामिछानेलाई भनेर खबरदार गरेर उनलाई ठडाउन पनि सक्ने हिम्मत गर्दैन र तपाईलाई असुरक्षित अथवा सुरक्षाको प्रत्याभूति म असुरक्षित छु कि भनेर कसैले हामीले चिन्ता लिनु पनि पर्दैन र तपाई आफै स्वयंलाई पनि चिन्ता हुँदैन। त्यसकारणले तपाई राजनीतिमा आउनुपर्छ र यो देशलाई समृद्ध बनाउनको लागि तपाईले यो पाइला चाल्नुपर्छ भन्दै हामीले कुन थर कुन घर कुन जात होइन, नेपाल हो घर नेपाली हो थर भन्दै त्यसलाई माया गरौँ। जय स्वाभिमान, जय नेपाल। आजको लागि भने बिदा चाहन्छु। क्यामेरामा साथ दिनुहुने मेरो प्रिय मित्र अधिकारीलाई विशेष धन्यवाद दिँदै आजको लागि भने बिदा चाहन्छु। हस्त नमस्ते। हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।